बाबु सन्देश, यता आऊ त।
हजुर काका। आए। हजुर।
तिमी चेतनासँग बोल्दैनौ हो?
हो काका, म बोल्दिनँ, मलाई बाबाले नबोल्नु भने।
ठिक गर्यो सन्देश, तिमीले त्योसँग बोल्नु नै हुँदैन।
त्यही त भनेको काका, त्यो चेतनाको बाबा ठिक छैन अरे बाबाले भन्नुभएको।
हो नि भतिज, तिनीहरू ठिक छैनन्। अस्ति नै चेतनाको बाबा विवेक, विवेकको मामाले मलाई कुट्या तिमीलाई थाहा छ नि?
हो त काका, आजभोलि मलाई पनि तिनीहरू ठिक लाग्दैन।
बाबु सन्देश, त्यो चेतना ऊ त पर डाँडामा खेलिरहेछ। त्यो चेतनालाई फकाएर बोल अनि त्यो पर भिरबाट लडाइदेऊ हस्, तर कसैले नदेख्ने गरी। तिमीले त्यति गर्यौ भने तिमीलाई क्याडबरी किन्नलाई 100 रुपियाँ म दिन्छु।
नै काका, मलाई डर लाग्छ।
त्यसो नभन न मेरो भतिज, तिमी सरी भनेर माफी मागे जस्तो गर न। म कसैलाई नदेख्ने गरी लडाइदिन्छु, तिमी अरू कसैलाई नभन है।
त्यस्तो गर्नुहुन्न काका, मलाई माया लागेर आयो। बिचरालाई नि दुख्छ नि, जे होस् मेरो मिल्ने साथी हो।
ल त्यसो भए तिमीहरू मिल त।
म उसँग बोलेको छैन काका।
अब बोल्नुपर्छ, जाऊ उता पर खेलिरहेछ।
हस्। चेतना, अब हामी मिलेर खेल्नुपर्छ ल। किन मिल्ने हो र? नरिसाउ न चेतना। नबोल्ने मान्छेसँग किन आएर बसेको हो कुनी? गए हुन्छ नि। काका, के गर्नु भएको?
यो भतिजले पो टेन्सन देला जस्तो त।
चेतना,
नानु
के भएर लडेछ नि?
लौ लडेछ त।
चेतना,
नानु उठाउनु न, उठाउनु ल, घर लगाऊ।
काका, काकी,
हजुर। ओहो, के भएछ?
छिटो आउनु न, छिटो। हेर्नु न, लडेछ।
के भयो नानीलाई? नानी, नानी, चेतना, नानीलाई के भयो लौ नि?
नानी,
नानी, नानी,
नानी,
नानु,
नानी, के भयो नानीलाई?
कहाँ के भएछ? बाबु,
के भयो नानी?
यहाँ तल भिरमा लडेको थियो।
नानी उठ न नानी,
त्यो हेल्पर
नानु,
उठ न नानी,
नर्सलाई फोन गर्नु न।
नानु, रुक्नु, म पानी लिएर आउँछु।
चेतना, चेतना उठ न।
खै
नानी,
खै खै म
हेलो
उठा नानी,
आउँछु।
हजुर।
नानी उठा न नानी, मेरो छोरीलाई के भयो नानी?
नानु, नानु,
उठा न नानी, उठा। चेतना। लौ न सिस्टर, मेरो नानी त होसमा आएन, के गर्ने होला?
बिस्तारै आउँछ दिदी, टेन्सन नगर्नु न है।
नानी, शिशिर, सरिना, नानी होसमा आयो।
नानु,
नानी, शिशिर, सरिना, कहाँ लड्यो मेरो नानी?
खै आन्टी, हामी बाटोमा आउँदै थियौँ, नानी लडिरहेको रहेछ अनि उठाएर लिएर आएको, अरू त केही थाहा भएन।
छोरी, तिमी कहाँ लड्यौ?
बाबा, म सनिलसँग कुरा गरिरहेको थियो, पछाडिबाट कसले धकेलिदियो, मैले त थाहा नै पाइनँ बाबा।
चेतना, तिमीले मान्छे देखेको थियौ?
छैन अङ्कल, पछाडिबाट एकैचोटि धकेलिदियो, मैले त थाहा नै पाइनँ।
कतै यो खेल मुखियाको दाजुभाइको त होइन?
हुन पनि सक्छ काका, त्यो जय खत्तम छ।
ल अब नानीको होस आइहाल्यो, म चाहिँ जान्छु है।
मेरो नानीलाई को होला त्यस्तो गर्ने?
बाबा, त्यो सैनी दिदीको नातिको विदेशबाट आएको पैसा तिमी र म भएर खानुपर्छ।
अलिअलि त साइली दिदीलाई पनि दिनु पर्ला नि लालु काका।
मेरो पैसा लिन्छ त्योसँग, किन दिनु त्यसलाई?
लालु काका, गाउँलेहरूले थाहा पायो भने के गर्ने?
थाहा नै दिनुहुन्न। थाहा पाए पनि म भन्छु मेरो पैसा लिन्थ्यो, मैले कटाएँ। तर हामीले खाएको कसैले थाहा पाउनु भएन।
त्यो त हो लालु काका, तर त्यसो गर्दा राम्रो होला त हामीलाई।
तिमी चुप्प लाएर बस, जे गर्ने म गर्छु। त्यो सानो दिदीको चिन्ता नगर, म भन्न जान्छु। ल अहिले म गएँ। सानो दिदी।
नमस्ते मुखिया साहब।
नमस्ते नमस्ते। मेरो पैसा कहिले दिने?
अहिले त किन यसरी कराउनुहुन्छ बाटो बाटोमा हजुरले मलाई? अहिले म कहाँबाट दिउँ त पैसा? अहिले त मेरो केही सिप लाग्दैन है मुखिया साहब।
सानो दिदी, तपाईँले यसो भनेर सुख पाउनुहुन्न। मलाई जसरी हुन्छ दुई चार दिनमा चाहियो, नत्र के गर्नुपर्छ मलाई थाहा छ।
मुखिया साहब त्यसो नभन्नु, म कहाँ जाउँ, कसले पत्याउँछ र मलाई? नातिको विदेशबाट अलिअलि पैसा आएको थियो अरे, त्यो पनि दिनु भएन हजुरले मलाई।
त्यतिले पुग्छ त मेरो पैसा तिर्न?
मेरो नातिको विदेशबाट आएको पैसाले पुग्दैन मुखिया साहब।
अझै दिनुपर्छ 2 लाखको ब्याज र स्याज। कसरी हुन्छ छिटो दिने कोसिस गर।
दिनुहोस्
नमस्ते मास्टर बाबु।
नमस्ते दिदी, कता जानु लाग्नु भयो?
म त हजुरलाई नै भेट्नु भनेर आएको बाबु।
के कति काम थियो?
विदेशबाट के कति पैसा आएको थियो बाबु, मलाई त मुखियाले त दिएन त बाबु।
साइली दिदी, त्यस्तो पो गर्यो त्यो मुखियाले?
हो नि मास्टर बाबु, ऋणमै कटाउँछु भन्यो, अझै 2 लाख ब्याजको स्याज लिन्छु भनेको छ।
कति लिनुभएको थियो दिदी नाति विदेश जाँदा?
मैले 3 लाख लिएको थिएँ मास्टर बाबु।
काका, मैले त सुनेको थिएँ पैसा त निकै आएको छ भनेर।
साइली दिदी, पैसा के कति आएको रहेछ हामी बुझ्छौँ।
काका, त्यत्तिकै छोड्न हुन्न है मुखिया र दावालाई।
हो नि शिशिर बाबु, यो शोषकहरूले गरिबलाई निकै दुःख दिन्छ।
साइली आमा, पिर नगर्नु, हामी बुझ्नेछौँ।
हुन्छ बाबु, मेरो त केही सिप लाग्दैन।
हुन्छ साइली आमा, पिर नगर्नु, हामी छौँ नि।
ल त बाबु, ल म जान्छु ल।
ल जाउँ काका।
ल साइली दिदी, राम्रोसँग जानु है।
ल बाबु, ल गएँ म।
बाबु दाइ, के गर्नुभयो?
ए मास्टर पो आउनु भएको छ, बस्न नि। अनि आज के कति कामले पाल्नुभयो त?
साइली दिदीको नातिको पैसा आएको छ अरे, के कति आयो होला?
किन र मास्टर, अलिअलि आएको थियो, लालु काकाले लियो।
दावा काका, पैसा साइली आमालाई दिनुपर्ने, तपाईँले किन नदिनु भएको? यो ठिक गर्नु भएन।
लालु काकाले साइली दिदीलाई म भन्छु भनेर पैसा त लगिसक्यो त।
दावा दाइ, तपाईँहरूमा अलिकति मानवता भन्ने चिज रहेनछ, किनकि पहिला त साइली दिदीलाई बुझाउनु पर्ने हो।
त्यही त, यस्तासँग कुरा गरेर के काम। जाउँ काका।
बुढी, एकछिन बाहिर गएर आउनु पर्यो।
बुढा, तपाईँले पैसा त साइली दिदीको हातमा दिनु पर्थ्यो नि, किन मुखियाको हातमा दिनुभएको त?
मैले त साइली दिदीलाई नै दिने भनेको त हो नि, लालु काकाले मलाई दिनु भन्नुभयो, अनि मैले के गर्नु त?
तपाईँ जहिले यस्तै गर्नुहुन्छ। बिचरा साइली दिदीको हातमा पारिदिनु भएको भए यस्तो भनाइ नै आउने थिएन।
ल ल, अब धेरै गन्थन मन्थन नगर, दियो सक्यो।
बुढा, गाउँलेको भनाइ खानुपर्छ, म त दिक्क लाग्छ।
किन जान्ने भएको मिरा तिमी? चुप लाग।
राम्रो कुरा गर्दा त कहाँ हुन्छ र, मैले त राम्रै कुरा गरेको त हो नि। कति दिनुभयो त मुखियालाई?
जति दिए पनि दिएँ, तिमीलाई के को चासो? आफूले पनि बल्ल बल्ल मिलाएको पैसा खानु त परिगयो नि।
जेसुकै गर्नुहोस्, पछि मलाई गाउँलेको गाल नआओस्।
नानी, कपडा प्याक गरिसक्यो?
हजुर।
अब यो मम्मीलाई लगिदेऊ है, गाउँको आदमी है।
नानी, मम्मी साह्रै बिमार भएको हो।
हजुर काका, त्यही भएर बोलाउनु भएको।
अनि सरेन नानी, गाउँमा कामै भएको छैन, के गर्ने होला?
अँ त नि बुढा, नानी आएको पनि धेरै भयो। अनि सरिना नानी, सहरमा गएर हाकिम साहबलाई के भन्छौ त?
हजुर काकी, अब कुरा मिलाउनु पर्ला नि।
अस्ति मैले फोन गरेर भन्न त भनेको थियो।
नानी जाने भयो, कस्तो नरमाइलो लाग्यो मलाई।
आइहाल्छ नि काकी छिट्टै।
हो त नि सीता, नानीको यो गाउँमा कति काम बाँकी छ। जाऊँ बरु खाना पस्क्यो।
ल छिटो कपडा राखेर आउँछु ल।
हस् ल। हस्।
बाबा, आमा, चेतनालाई भिरबाट काकाले धकालिदियो।
ल नानी, के भयो चेतनालाई बाबु?
खै मामु, काकाले मलाई कराउनु भयो, म त भागेर आएको।
होइन, त्यसो किन गर्थ्यो होला, जहिले गरेन होला।
हो कि बाबा, मलाई लडाइदियो भनेको थियो, मैले त मानिनँ।
तपाईँको दाजुभाइले के गर्नु खोज्यो हो कुनी, म त छक्कै परेको छ।
त चुप राख मुखिनी, धेरै नगर। जे गर्यो मेरो बारे ठिकै गर्यो। त्यो मास्टर निकै मसँग जोडी खोज्दै थियो।
तपाईँको दाजुभाइमा अलिकति मानवता भन्ने छैन? कति दुख्यो होला त्यो नानीलाई बिचरा, के भयो होला?
त्यो मास्टरको बुढाबुढीले थाहा पायो भने अब छोड्दैन, जेसुकै गर।
धेरै नबोल तँ, जा छोरो भित्र गएर खाने ल। धेरै बोल्छ।
दिदी, अब त जानु पर्दैन होला नि जचाउन। कस्तो भएछ दिदी तपाईँले? के भन्नुभएको छ डाक्टरले?
ठिक छ रे भाइ, अब जानु पर्दैन।
भान्जा बाबु चाहिँ खै दिदी?
भान्जा काम परेर सहरै बस्यो, अनि म चाहिँ आएँ बाबु।
भान्जा आउनुहुन्न क्या दिदी अब त?
खोइ काम पायो भने उतै बस्छु पनि भने।
ए हो र? ल ल दिदी, तपाईँले ठिक भयो, खुसी लाग्यो।
त्यही त भाइ, के के हो के के हो मलाई पनि।
तपाईँहरू सहरमा जचाउन जानुभयो, त्यही बेलामा सानो दिदीको नातिको लास ल्याएर सत्कार गर्यो।
अन्त नि बाबु के गर्ने, जचाउन जान पर्ने यही बेलामा।
ल दिदी, म एकछिन गोठमा गएर आउँछु है।
हुन्छ।
भाइ त
किन दाइ?
नबस। भाइ, तैँले मास्टर छोरीले लडाइदिएको हो?
कसले भन्यो दाइ तपाईँलाई?
सन्देशले भनेको।
हो दाइ, मलाई साह्रै रिस उठेको थियो तिनीहरूदेखि, त्यही बेला मास्टरको छोरीदेखि लडाइदिएँ।
त्यो त हो भाइ, तर तैँले त्यो बच्चालाई त्यसो गर्नु नहुने।
मलाई कुटेको मैले कहाँ बिर्सिएको छु र दाइ?
तँ त अब सुध्रिन्छ भन्ने ठानेको थिएँ, झन् झन् बिग्रिँदै गइस्। के गर्यो त्यो बच्चालाई? हामीले त बाउसँग लडाइँ गर्ने हो।
त्यो त हो दाइ, रिसको जोगमा आँखै देखिएन।
ल ल, भित्र भात छ, गएर खा।
हस् दाइ।
हाम्रो छोरीलाई यस्तो गर्न कसले सक्यो होला?
मलाई त बुढा त्यही मुखियाको दाजुभाइले हो जस्तो लाग्छ।
त्यही त भनेको, अरू कोही पनि छैन यो गाउँमा रिस गर्ने, पक्कै तिनीहरू हुनुपर्छ।
यस्तै हुने हो भने बुढा यो गाउँमा बस्न साह्रै गाह्रो हुने भयो। अन्तै बसाइ सरेर जानुपर्छ कि क्या हो बुढा?
कहाँ जाने र बुढी, हाम्रो जन्मथलो भनेको यही हो। त्यो सन्देशलाई फकाएर सोध्नु पर्ला।
बरु यो जग्गा जमिन सबै बेचबिखन गरेर अन्तै जानुपर्छ कि क्या? छोरीलाई जोगाउनु साह्रै गाह्रो पर्ला जस्तो छ।
खै कति रिस गर्यो कुनी। यदि हो भने त्यो मुखियाको दाजुभाइलाई म छोड्दैन।
छोड्न नि हुन्न बुढा।
भनेपछि कसले यस्तो गर्यो त हाम्रो चेतनालाई?
त्यही त सालो बाबु, मेरो सानो नानीलाई जसले यस्तो गर्यो त्यसलाई म जिउँदो छोड्दैन।
छोड्न हुँदैन काका।
कतै त्यो जयको काम त होइन?
हो सालो बाबु, मलाई पनि तिनीहरू दाजुभाइको काम जस्तो लाग्छ।
साँच्चै हो नै रहेछ भने त काका पुलिसको जिम्मा लगाउनु पर्छ, गाउँको भनेर छोड्नु हुँदैन।
हो शिशिर, लगाउनै पर्छ, यो त अति नै भयो।
ल ल, तिमीहरू पनि बुझ, म नि बुझ्छु।
हस् काका।
हस् त भेना।
हस्।
कहाँ गएर आएको?
फुटबल खेलेर आएको काका। मास्टर काका, मैले त लडाएको होइन, कसले लडाएको म भन्छु, कसैलाई नभन्नु।
भन्दैन बाबु, कसले हो भन त?
मास्टर काका, हाम्रो जय काकाले हो लडाइदिएको।
ल ल सन्देश बाबु, म पनि जान्छु, तिमी पनि जाऊ ल।
हस् काका।
ए, मेरो सोचाइ सही रहेछ। पक जय, अति भयो, पुलिस बोलाएर चौकी पठाउँछु।
मुटुभरि चोट लिएर वेदनाको भारी बोकेर उम्लिएको यो हो तातो रगत। मुटुभरि चोट लिएर वेदनाको भारी बोकेर उम्लिएको यो हो तातो रगत। शिरमाथि राखो बाल्दै काँडामाथि हाम फालेर बोकेको यो आक्रोश, यो हो प्रतिशोध, यो हो प्रतिशोध, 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 प्रतिशोध। मुटुभरि चोट लिएर वेदनाको भारी बोकेर उम्लिएको यो हो तातो रगत। मुटुभरि